आज त्यतिकै घुम्दा घुम्दै लेलेदेखि माथि आएको। यस्तो दामी ठाउँमा कहाँ आइपुग्यो थाहा छैन, तर यो हिमालको रेन्जहरू हेर्नु पुरै देखिने काठमाडौँ, फोहोर धुलो काठमाडौँ पुरै धुलोले छोपेको, माथि हिमाल। यो लेलेदेखि माथि हो हेटौँडा जाने, एकातिर हेटौँडा जाने बाटो, अर्कोतिरको ठाउँ यो। ऊ त माथि फुलचोकी डाँडा पनि देखिँदैछ। यहाँ मनोकामना मन्दिर भन्छ यो ठाउँ चाहिँ। ठाउँ चाहिँ कुन हो थाहा छैन, तर एकदम माथि डाँडामा छ ठाउँ चाहिँ। पुरै रेन्ज देखिन्छ यहाँबाट काठमाडौँदेखि हिमालहरूको। घुम्दा घुम्दै घुम्दा घुम्दै एकदम राम्रो ठाउँ आइपुग्यो। सुनसान ठाउँ छ, बन्दैछ बाटोहरू चाहिँ। कुन ठाउँ ठाउँ चाहिँ थाहा छैन, तर घुम्दा घुम्दा चाहिँ लेलेभन्दा माथि आइपुगेको थियो। अब चाहिँ फर्किँदैछौँ। ठाउँ चाहिँ थाहा भएन, तर ठाउँ चाहिँ मजाको रहेछ एकदम। लेलेभन्दा माथि हो ठाउँ चाहिँ, मनोकामना मन्दिर। यहाँबाट चाहिँ पिच छ फेरि। सायद त्यो चाहिँ हेटौँडा निस्किने बाटो हो त्यो चाहिँ। के हो, प्राइभेट घर हो कि के हो त्यो चाहिँ। निरोग आनन्दधाम के हो निरोग आनन्दधाम भनेको चाहिँ है। माथिबाट हेर्दा थाहा हुन्छ कति धुलो छ काठमाडौँको माथि। काठमाडौँ ठ्याक्क बिचमा पुरै धुलोले छोपेको, माथि स्काई कति क्लियर छ, चाहिँ पुरै हिमालयन्स देखिएछ यहाँबाट। कहिलेकाहीँ नयाँ बाटो हिँड्दा पनि रमाइलो, बाटो हिँड्दा पनि रमाइलो हुन्छ, थाहा हुन्छ नयाँ नयाँ ठाउँ। फेरि यस्तो पहिरो जाने ठाउँ रहेछ नि, हेर्नु पहिरोहरू, बाटो पुरै काटेछ, डेन्जरै पो छ त त्यो छेउ हिँड्न त। मान्छेहरू घुम्न आउँदो रहेछ यहाँ चाहिँ। यता चाहिँ मजाको बाटो छ। यो चाहिँ कहाँ जाने बाटो रहेछ, एकचोटि हेरेर आउनु पऱ्यो नि त। जाउँ त होइन आएको बेला स्ट्रेट। होटल हो कि रिजोर्ट के बनाउँदै जस्तो। ओहो रिवार्ड रहेछ नि त यहाँ। भ्यू त खतरा रहेछ नि, पुरै रिजोर्टहरू बनिरहेको छ यतातिर। ऊ त्यहाँ एउटा रिजोर्ट बनिरहेको छ। लु यता जाउँ कि यता जाउँ, यतै जाउँ गएर घुम्नै त आएको। जहाँ जहाँ बाटो देखिन्छ उतै उतै जाने हो, जहाँ बाटो देख्यो उतै घुम्न लागिहालौँ। गाउँ घुमेर आउनु त्यसरी। पानी परेपछि त खतम रहेछ नि त। त्यो त हेटौँडा जाने बाटो हो, कन्फर्म हो। त्यो बाटोसँग जोडिन्छ त बाटो। हेरौँ कहाँ पुगिन्छ, बाटोले कहाँ पुर्याउँछ, कहीँ न कहीँ त पुगिन्छ। घुम्नै त निस्क्यो, कति बज्यो? 12:30, 11 बजी निस्केको थिएँ घरबाट। लु हेर, यो चाहिँ गाउँ पुग्ने बाटो भयो। यो चाहिँ तल कतै पुगिन्छ होला। Let's go. क्या मजा आएको तोरी त्यो गाउँमा, कस्तो दामी देखेको त्यो तोरीबारीहरू। ठ्याक्कै हेटौँडा जाने बाटोसँग जोडिने भयो। ठ्याक्कै यो ठाउँ आइपुग्यो नि त नि। उता पारी जानु पऱ्यो, तिन पानी। यो पारी जानु पऱ्यो। त्यो उतापट्टिको डाँडा त घुम्यो, अब यो पारीको डाँडा जानु पऱ्यो। बाटै बाटो जाउँ, जहाँ पुगिन्छ कहीँ न कहीँ त पुगिहाल्छ नि बाटो छ भने। बाटो पनि ठुलै छ। अघि म झरेको बाटो त्यही बाटो त के अरे, हो त्यही बाटो आएको झर, उताको डाँडाबाट झरेको, अब यताको डाँडा। खै घुम्या घुमै छ त, पुग्छ चाहिँ कहाँ नि, डेन्जर ठाउँमा पो रहेछ त। यसो चितुवाहरू त आउँदैन होला नि यो बाटोमा, कोही छैन। यो त खै कहीँ त पुगिँदैन, यत्रो टपमा आइसक्यो। यहाँ केही ठाउँ त आइपुग्यो। हिलसाइड भ्याली भ्यू होटल रे, कस्तो सुनसान ठाउँ हो, के हो यो? पिकनिक स्थल, पिकनिक खाने ठाउँमा आइपुगेछौँ। तर पिकनिक खाने त कोही पनि छैन, पुरा सुनसान छ त। पिकनिक खाने ठाउँ रहेछ तर पिकनिक पुरै सुनसान रहेछ, कोही मान्छे रहेनछ त। आर्मी क्याम्प पो रहेछ, बटुक जलगन रडार रहेछ नि त यहाँ। हो रडार रहेछ, रडार। हाइटमा त के रहेछ भनेको त रडार रहेछ नि त। रडारको सुरक्षाको लागि आर्मी रहेछ। यता पनि घुमेर आउनु त एकचोटि के छ र आएको बेला। हेट, यो बाटो त पुरै जङ्गलमै जाने जस्तो। ए यहाँ हिउँ परेको छ, हिउँ पर्ने ठाउँ रहेछ यो। विन्टरमा आउँदाखेरि हिउँ नै हुने रहेछ यहाँ त। ए सेतो सेतो हिउँहरू। ए पुरै ए काठमाडौँको छेउमा हिउँ पर्छ ल, यहाँ आउनुपर्ने चाहिँ हिउँ खेल्न। त्यो त हो क्या, तर कहाँ पुगिन्छ क्या बाटो चाहिँ यस्तो ठाउँबाट? यो कुनै ठाउँ पनि पुगिन्छ कि त्यतिको बाटो मात्रै हो? त्यहाँबाट घुमाउनु पऱ्यो कतै त गाउँ त आइरहेछ, बाटो छ भने कहीँ न कहीँ त अभियसली निस्केला कुनै गाउँतिर।
पुरै जङ्गल मात्रै हो यता त, जङ्गल र बाटो मात्रै छ, न मान्छे छ, त्यतिकै हिँडिया छ हौ, कहाँ पुगिन्छ थाहा छैन। बाटो पनि मजाले ठुलै बनाएको रहेछ त, ठुलो गाडीहरू हिँड्ने बाटो नै रहेछ त। यहाँ के रहेछ त, माथि केही त थियो। पाइन फरेस्ट आयो नि त नि। गाडी पनि रहेछ त। यसो गाडी साडी भेट्दा चाहिँ ढुक्क हुन्छ कि कमसेकम यसो के रहेछ भनेर। कुन गाउँ हो यस्तो, कुन गाउँ आइपुगेँ त म, कुन ठाउँ आइपुगेँ त म, कुन गाउँ आइपुगेँ त म, खै त। माथि पुरै घेरेको छ त। त्यहाँ पनि भ्यू टावर छ त। थाहा भयो, उताको बाटो चाहिँ म आएको छु एकचोटि त्यहाँ, तर यो बाटो आइन्छ भनेर चाहिँ थाहा थिएन। त्यो भ्यू टावर त म आएको छु पहिले पनि, तर त्यो अर्को बाटो आएको थिएँ, तलको बाटो चाहिँ आएको थिएँ। त्यस्तै हो, घुम्नुपर्छ, कहाँ कहाँ पुगिन्छ पुगिन्छ। घाम लाग्यो होला मकवानपुरसम्म देखिन्छ भन्थ्यो त्यो टावरबाट, हेटौँडा बजार देखिन्छ भन्थ्यो। छिरौँ न त एकचोटि भित्र के छ र। टकेश भाइ बाटोमा हुनुहुन्छ, टकेश भाइलाई डिस्टर्ब नगराउनु त नि। भ्यू टावर हेर्नु त, भ्यू टावर के के देखिँदो रहेछ त। लिएर पानी फोहोर। खाएर प्लास्टिक फोहोर के। लिएर काठमाडौँ भ्यू टावर कसले बनाएको भ्यू टावर रहेछ, सब भ्यू हेरिदिनु त अब आएको बेला। त्यहाँ छ मेरो बाइक। त्यो बाटो फर्किनुपर्छ, त्यही बाटो जान्छु। अझ ठुलो बनाउनुपर्छ नि बनाएपछि। ल यार, बियरको बोतल पनि राखेको छ। अब त्यो बाटो जान्छु, भैँसेपाटी निस्किने एकचोटि यताबाट उताबाट झरेँ म, त्यहाँबाट झर्दै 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 आएको। थिङ्गै जिम्बा सिम्बा के के कलेज हो? आउँदाखेरि माथि आयो, तल जाँदाखेरि अब तलबाट। ए डेन्जर घुमाउरो। ललितपुरको डाँडा काँडा घुम्यो आज। पहिले त यस्तो बाटो थियो जस्तो लागेको थिएन, राम्रै बाटो थियो जस्तो लागेको थियो त। कहाँ पुगिन्छ त बाटो अब यो? यो बाटो त हिँडेको जस्तो लागेको थिएन। त्यो ठाउँमा अर्कै बाटो आएको थियो कि कुन बाटो आएको थियो? त्यो बाइक त त्यहाँबाट झऱ्यो। कुन ठाउँ आयो? आउनु चाहिँ आयो, कुन ठाउँ आयो? आजको भात पच्यो, घुमेर पचाइयो आजको भात। भात पनि पचाइयो, तेल पनि पचाइयो। बाइकलाई पनि अनडाइजेस्ट भएर थियो तेल धेरैदेखि। म कहाँ आइपुगेँ त मलाई पनि थाहा छैन। टिका भएर यहाँ सार्ने काम हुँदैछ फेरि। अस्तिको बाढीले सब बगाइदिएको थियो। अब जानु पर्यो टिका भैरव रिजोर्ट हेर्न, कस्तो रहेछ त। लेले जानु पर्यो अब। लेले लेले रिजोर्ट कहाँ छ त अब? यतासम्म त आएछु ठिक। लेले बस पार्कसम्म त आएको थियौँ घुम्न, माथि त केही पनि थिएन। ज्ञानकुण्ड, यो हो क्या हो रिजोर्ट चाहिँ? Lele Kund agro resort. Lele Kund agro resort. माथि घुमेर आउँ त, त्यसपछि जाउँला नि त। बस कहाँ जाँदो रहेछ त? यसको पछि पछि जानु पऱ्यो घुम्न। कहाँ जाने बस हो भनेर चाहिँ यो माथि मन्दिर रहेछ। मन्दिर चाहिँ कुन मन्दिर हो थाहा छैन। कुन ठाउँ पुग्ने हो यो बाटो? ल यो बाटो सिधै यहाँबाट अफरोड सुरु भयो नि त नि। पाथिभरा देवी प्राकृतिक मन्दिर मूल समिति जाम। पाथिभरा पनि हेरेर आउँ। काठमाडौँको ताप्लेजुङको पाथिभरा त गइहालिएछ। खाजा घर, लुप्ची सतीदेवी मन्दिर। बाटो चाहिँ दामी छ तर कहाँ पुगिन्छ थाहा छैन। घुम्नु त घुम्यो, लास्टै घुम्यो नि त आज। जहाँ जहाँ पुगिन्छ सब ठाउँ पुग्यो त। है पाथिभरा देवी मन्दिर जाने बाटो अरे। जाउँ गएर। जय पाथिभरा माता। काठमाडौँ नजिकको पाथिभरा। काठमाडौँ नजिक जे पनि रहेछ, पाथिभरा पनि छ, मनोकामना पनि छ, मुक्तिनाथ छ, सब प्रायः ललितपुरमै छ फेरि, सबै फेरि यही एरियामै छ हौ। पाथिभरा प्रकृति मन्दिर। जय माता पाथिभरा, सबको रक्षा गर्नु। यहीँबाट छिराइदिउँ कि क्या हो त्यो गल्लीबाट। होस्, हराइन्छ फेरि गल्ली गल्ली। पाउली गणेशबाट सिधै राइट हानेर जानु पर्यो। पाउली गणेश चोक, वज्रबाराही मन्दिर। जय वज्रबाराही। ए नाग्द लुगा धुन चाहिँ नदिनु पर्यो यहाँ, कस्तो राम्रो त्यसमा। नाग मन्दिर।